आज प्रचण्डले माओवादी पार्टी छोड्दैमा हामी माओवादी होइन भन्ने पक्षमा छैनौँ। हामी त्यो माओवादलाई चाहिँ आज पनि मान्छौँ, तर प्रचण्ड नै माओवाद हो भनेर हामी जान्दैनौँ। तपाईँले हेरिराख्नु भएको छ, उहाँले आफ्ना हँसिया हथौडाका झन्डा छोडिसक्नुभयो। अब माधव कुमार नेपाललाई चाहिँ ल्याएर चाहिँ हिजो चाहिँ झापा आन्दोलनदेखिका नेतालाई ल्याएर माओवादी आन्दोलनमा ल्याएर गर्नुभयो, विभिन्न तबकालाई ल्याएर उ गर्नुभयो। प्रचण्डले गरेका नेतृत्वमा चाहिँ दशौँवटा प्रचण्डसँग चाहिँ कुम्बा कुम जुदाएर हिँड्ने पार्टी बनेका छन्। कम्युनिस्ट नभएर कम्युनिस्ट भएर यो भएको हो।
भनेपछि तपाईँहरूले चाहिँ यो देशलाई प्रयोगशाला बनाउने
मैले कसरी भनेको, नेतृत्वले प्रचण्डले प्रयोगशाला बनाए, माधव कुमार नेपालले प्रयोगशाला बनाए, केपी ओलीले प्रयोगशाला बनाए।
होइन, हिजो तपाईँहरू लडेको होइन,
हामी लडेको हो, यो दिन ल्याउन लडेको हो।
कुन दिन ल्याउन त देखियो त्यही।
हो, त्यो देखियो त, फेरि देख्नुभयो नि त अहिले जेनजी आन्दोलन कसरी आयो, कसरी आयो, किन आयो, त्यसैको दुष्परिणाम न हो। आफ्नो चुनाव चिन्ह छोडेर अर्काको चुनाव चिन्ह लिने, यत्रो 17-17 हजार मान्छे मरेको कुरा त राज्यले सबैले स्वीकारेको छ, त्यो छ।
प्रचण्डले नै स्वीकार गर्नुभयो,
त्यो छोडेर त्यत्रो बलिदानीपूर्वक नेकपा माओवादी पार्टी आफूले हाँकेको पार्टीमा विश्वास नभएर माधव कुमार नेपाल के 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 भनेर चाहिँ जोड्दै किन हिँड्नु भएको, झोलीतुम्बा किन बोकेको?
तपाईँहरूले साथ छोड्नुभयो नि त।
हामीले साथ कहाँ छोडेको छौँ? उहाँले विचार छोड्नु भएको हो नि। आज पनि हामी त्यो विचारमा आउनुहोस् न, साथ दिन तयार छौँ। यो दिन आउँछ भन्ने सोचेको भए यिनीहरूको पछाडि हामी हिँड्ने थिएनौँ। तर यो दिन ल्याउने त नेतृत्व ड्राइभर पेसेन्जर गाडीमा चढेको छ, ड्राइभरले लिएर गएर खोलामा हाल्छ त पेसेन्जरको दोष? यसको दोषी त ड्राइभर हो नि।
होइन, तपाईँहरू त पेसेन्जर होइन, तपाईँहरू त सहचालक हो नि। तपाईँहरूले नै कतिवटा जनतालाई लिएर हिँड्नुभयो
सहचालकले साइड देखायो, त्यो साइडमा हिँड्नु पर्यो नि त चालक। सहचालकको हातमा त स्ट्रिङ होइन। सहचालकलाई त जबकि यो बाटो गलत छ भन्दा भन्दै हजारौँ चाहिँ पार्टीका नेताहरू निष्कासित भएका छन् नि, किन? प्रचण्डले मानिदिएको भए त त्यो पार्टी फुट्ने थिएन। रवि लामिछाने बाहेक रासपा रहन सक्दैन, किन हाम्रो बुझाइ यस्तो?
नि, पार्टी सभापति।
रासपा यदि सही छ भने आफ्नो नेतृत्व गरेर जनताले दिएको म्यान्डेट चाहिँ अगाडि बढे भइगयो नि। तर रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भनेर हिँड्नको त्यति तुक छैन।
होइन, नयाँ दलहरूलाई त तपाईँहरू पुरानो दलले कहाँ बसी खान दिनुभयो त?
कुन छ नयाँ दल?
रवि लामिछानेलाई त्यसरी नयाँ दल रासपालाई जेलमा हालिदिनु भयो।
ओ ल, रासपालाई जेल हाले रवि लामिछाने एउटा मात्रै रासपा हो।
आज त बाबुराम भट्टराईहरू रासपामा जाने खालको कुरा गरिरहेछ, अनि कसरी बाबुराम भट्टराई काङ्ग्रेस हुन सक्छन्?
बाबुराम भट्टराई काङ्ग्रेस होइन, मौका परेदेखि जे पनि भन्नुहुन्छ। उहाँ मधेसवादी दल बने होइन, विश्व सर्वहाराको नेतृत्व गरेको मान्छे, अनि उहाँ रासपामा जानु त राम्रो कुरा अझ, कम्तीमा रासपामा जातीय गन्ध त छैन। यदि महेश बस्नेतकै डरले चाहिँ सुशीला कार्की चल्ने हो भने फेरि के को परिवर्तन आयो त? यदि केपी ओलीकै डरले यो चाहिँ राष्ट्रमा चाहिँ सुशीला कार्की चल्ने हो भने के परिवर्तन आयो? चाहे शेरबहादुरको चाहे कोही प्रचण्डकै डरले चाहिँ सुशीला कार्की बस्ने हो भने फेरि नेपालले के पायो त? निकास पायो चाहिँ के?
नमस्कार, प्रश्न कुराको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म उमेश सुनार। प्रश्न कुरामा हामी एकजना विशिष्ट व्यक्ति निम्ताउने गर्छौँ र उहाँसँगको अन्तरङ्ग कुराकानी कार्यक्रममा राख्ने गर्छौँ। आज हामीसँग पछिल्लो समय नेपाली राजनीतिमा विशेष गरी वाम एकताका कुरा, कम्युनिजमका कुरा, लेफ्टिस्टहरूको मर्जका कुरा, एकताका कुरा यी कसरी बढिरहेका छन्, किन कम्युनिस्टहरू एक ठाउँमा आउने र बारम्बार फुट्ने, किन यस्तो भइरहेको छ, यी र यस्तै बारेमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ पूर्व माओवादी एवं कम्युनिस्ट नेता आरके मैनाली। यहाँलाई स्वागत छ।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? देशमा अहिले तपाईँहरूको माओवादी फुट्दै टुट्दै यतिखेर फेरि 8 दल 9 दलहरूको फेरि एउटा गठबन्धन बन्दैछ र नयाँ दल बन्दैछ। नेकपा माओवादीको आजको दिन र हिजो त्यो जति बेला नेकपा माओवादी सुरु भयो त्यो दिन कसरी सम्झिनुहुन्छ?
जुन बेला माओवादी सुरु भयो त्यो दिन एउटा निश्चित विचार र उद्देश्यका साथ थियो र त्यो वास्तविक शोषित पीडित जनताको हितमा थियो र आजको गठबन्धन भनेको वास्तवमा लोभी पापीहरूको एकताको गठबन्धन मात्र हो।
तपाईँले प्रचण्डलाई यो लोभी पापीको संज्ञा दिँदै हुनुहुन्छ। हिजो त्यही प्रचण्डको बलमा प्रचण्डलाई सबैभन्दा प्रचण्ड पथ भन्दै बन्दुक समातेको तपाईँले होइन?
हो।
आज हिजो प्रचण्ड त्यो प्रचण्ड थियो जबकि सर्वहारा वर्गको लागि र यो मुक्ति आन्दोलनको लागि नेतृत्व गरिराख्नु भएको थियो। आज त्यो प्रचण्ड हुन् जसले चाहिँ यो देशका चाहिँ भ्रष्टाचारी चाहिँ एउटा सडेगलेका मान्छेलाई लिएर चाहिँ अनिखेर चाहिँ आफ्नो नैतिक सिद्धान्त छोडेर चाहिँ गठबन्धन गरिरहेका छन्। त्यो फरक छ त्यसमा। हिजोको प्रचण्ड र आजको प्रचण्डमा धेरै फरक छ।
आज प्रचण्ड आज पुष्पकमल दाहाल भए
हजुर हो, आज प्रचण्ड पुष्पकमल दाहाल भए र उनले चाहिँ जुन माओवाद कुनै प्रचण्ड होइन, प्रचण्डले चाहिँ जता जता हिँड्यो त्यसलाई माओवाद भन्ने पक्षमा म छैन।
भनेपछि अब तपाईँहरू जसरी माओवादीहरू कम्युनिस्टहरू फुटको बारम्बार सङ्घारमा आउँछ, तर अहिलेको कम्युनिस्ट एकतालाई किन मन नपराएको?
यो कम्युनिस्ट एक्टै होइन, कम्युनिस्ट एक्टै होइन, यो त एउटा चाहिँ लुटेराहरूको समूह।
के हो त यो?
आज चाहिँ जुन यो चाहिँ आन्दोलनमा चाहिँ एउटा चाहिँ विस्थापित भएर विचलन भएर चाहिँ अब के गरी चाहिँ आफ्नो दुनो सोझ्याउने भन्ने एउटा ठगबन्धन या गठबन्धन भने पनि ठगबन्धन हो यो।
ठिक चाहिँ के हो त अब?
अबको ठिक भनेको यो जब प्रचण्ड ठिक थिए भनेदेखि हिजो प्रचण्डले भनेका थिए नि त पार्टीमा चाहिँ सबै पार्टीकरण गर्ने। आज हाम्रा प्रचण्डहरू चाहे दुनियाँ नेताका अर्बौँ अर्बौँ सम्पत्ति छ, यो ठिक हो त? यही हो सर्वहारा वर्गको राजनीति? यही भन्छ मार्क्सवाद लेनिनवाद माओ विचारले? यो त होइन। उहाँहरूले जे जे अर्थलाई
यो त कम्युनिस्टहरूको देखाउने दाँत हो नि,
कम्युनिस्टहरूको देखाउने दाँत उनीहरूले बनाए, तर वास्तवमा कम्युनिस्टहरूको मार्गदर्शक सिद्धान्त भनेको त मार्क्सवाद माओवाद र चाहिँ नै हो नि।
होइन? त्यो त हो, तर कसरी सञ्चालन हुन्छ पार्टीको त्यो त देखिएन।
पार्टीको सञ्चालन गर्न सकेको भए त आजको यो दिनै आउने थिएन नि त। जबकि त्यो सञ्चालन गर्न नसकेरै त यो दिन आएको हो।
त्यसो त अहिलेको अवस्था बुझिरहनु भएको छ नि तपाईँले। अहिले जेन्जी आन्दोलनपछि जुन खालको एउटा दलहरूप्रति वितृष्णा बढ्यो, दलहरूको लखटालखट बढ्यो, प्रचण्ड कहाँ भागे, तपाईँ कहाँ भाग्नुभयो, तपाईँहरूप्रति पुरानो दलहरूप्रति जेन्जीको जुन खालको आक्रमण भयो नि, त्यसको यो उपज होइन?
म कहीँ भागिनँ, भागे उनीहरू भागे, किनकि म त आज पनि जनताको पक्षमा छु। आज प्रचण्डले माओवादी पार्टी छोड्दैमा हामी माओवादी होइन भन्ने पक्षमा छैनौँ। हामी त्यो माओवादलाई चाहिँ आज पनि मान्छौँ, तर प्रचण्ड नै माओवाद हो भनेर हामी जान्दैनौँ। तपाईँले हेरिराख्नु भएको छ, उहाँले आफ्ना हँसिया हथौडाका झन्डा छोडिसक्नुभयो। अब माधव कुमार नेपाललाई चाहिँ ल्याएर चाहिँ हिजो चाहिँ झापा आन्दोलनदेखिका नेतालाई ल्याएर माओवादी आन्दोलनमा ल्याएर गर्नुभयो, विभिन्न तब्कालाई ल्याएर उ गर्नुभयो। प्रचण्डले गरेका नेतृत्वमा चाहिँ दशौँवटा प्रचण्डसँग चाहिँ कुम्मा कुम जुदाएर हिँड्ने पार्टी बनेका छन्। त्यो किन
अनि त्यो किन तपाईँ भन्नुहोस् न।
हो? यसैमा कि सैद्धान्तिक विचलन छ, सैद्धान्तिक विचलन छ। कम्युनिस्ट नभएर कम्युनिस्ट भएर यो भएको हो।
होइन, सैद्धान्तिक विचलनको कुरा त नेकपा माओवादीमा हिजो जति बेला जनआन्दोलन सुरु गरे, जति बेला जनमुक्ति सेनाहरू विसर्जन भयो, त्यहीबाट यो कुरा भयो।
त्यहाँबाट त्यहीँबाट सुरुवातै त्यहीँबाट भएको हो नि। त्यहीँबाट सुरु भएर त आज यो स्थितिमा आएर चाहिँ यो चाहिँ यत्रो चाहिँ देशले चाहिँ ऊ क्षति सहनु पर्यो। देशले यत्रो क्षति किन सहनु परेको? जनतामा वितृष्णा नै आएर सहनु परेको त हो।
ए भनेपछि तपाईँहरूले चाहिँ यो देशलाई प्रयोगशाला बनाउने
मैले कसरी भनेको, नेतृत्वले प्रचण्डले प्रयोगशाला बनाए, माधव कुमार नेपालले प्रयोगशाला बनाए, केपी ओलीले प्रयोगशाला बनाए।
होइन? हिजो तपाईँहरू लडेको होइन,
हामी लडेको हो, यो दिन ल्याउन लडेको हो।
कुन दिन ल्याउन त देखियो त्यही।
हो, त्यो देखियो त, फेरि देख्नुभयो नि त अहिले जेनजी आन्दोलन कसरी आयो, कसरी आयो, किन आयो, त्यसैको दुष्परिणाम न हो। जेनजी तपाईँ केलाई भन्नुहुन्छ? मेरो घरमा पनि जेनजी, तपाईँका घरमा पनि जेनजी। जेनजी कुनै समूह होइन, समग्र समाज हो। त्यो समाजको चाहिँ वितृष्णाले गर्दाखेरि आज यो स्थिति आएको हो।
भनेपछि तपाईँहरूलाई यो कुराको आत्मबोध छ? हिजो तपाईँहरू यही दिन देखाउने नेताको अघि पछि लाग्नुभयो भने आत्मबोध छ?
वास्तविक के हो भने यो दिन आउँछ भन्ने सोचेको भए यिनीहरूको पछाडि हामी हिँड्ने थिएनौँ। तर यो दिन ल्याउने त नेतृत्व ड्राइभर पेसेन्जर गाडीमा चढेको छ, ड्राइभरले लिएर गएर खोलामा हाल्छ त पेसेन्जरको दोष? यसको दोषी त ड्राइभर हो नि।
होइन, तपाईँहरू त पेसेन्जर होइन, तपाईँहरू त सहचालक हो नि। तपाईँहरूले नै कतिवटा जनतालाई लिएर हिँड्नुभयो।
सहचालकले साइड देखायो, त्यो साइडमा हिँड्नु पर्यो नि त चालक। सहचालकको हातमा त स्ट्रिङ होइन। सहचालकलाई त जबकि यो बाटो गलत छ भन्दा भन्दै हजारौँ चाहिँ पार्टीका नेताहरू निष्कासित भएका छन् नि, किन? प्रचण्डले मानिदिएको भए त त्यो पार्टी फुट्ने थिएन।
होइन, त्यसो त प्रचण्डले नमानेको भए यो देशमा प्रचण्डलाई त ठुलो नेता मान्छन् नि त।
प्रचण्डलाई ठुलो नेता मान्छन्, कतिले मान्छन् त देखिसक्नुभयो नि त, दुई तिहाई बहुमत ल्याएर अहिले कतिमा आयो भन्ने कुरा। नेतृत्वको मूल्याङ्कन गर्ने ठाउँ कहाँ हो?
होइन, संसदीय व्यवस्था त्यति धेरै खराब भए आज फेरि विप्लवहरू किन नयाँ दल गठन गर्दैछन् त?
ए बाबा, विप्लवजी किन जानुहुन्छ? संसदीय दल त्यति खराब होइन के। तपाईँलाई म एउटा पुरानो कुरा भन्छु, जनमोर्चाले 10 सिट ल्याएर संसदीय दल भनेको कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भनेर फेरि प्रचण्डले संसदीय व्यवस्था प्रयोग गरेको होइन। फेरि भोलिको दिनमा संसदीय व्यवस्थाले चाहिँ कम्युनिस्टहरूको संसदीय व्यवस्थाले चाहिँ गर्ने भनेको त्यो मागी खानु भाँडो मात्रै हो, जसुकैले गरून्।
भनेपछि यो देशमा कम्युनिस्टहरूको अब विलय हो।
कम्युनिस्टहरूको विलय एउटा कुरो म के भन्छु नि, विलय पनि हो र उदय पनि हो। एक किसिमका अवसरवादीहरूको विलय हुन्छ र क्रान्तिकारी लाल सिपाहीहरूको उदय हुन्छ।
लाल सिपाही र क्रान्तिकारी कम्युनिस्ट त देखिएन नि त।
एउटा कुरो हो, देखिन्छ, तपाईँले देख्नु भएको छ, देखिन्छ। किनभने इतिहासले के भन्छ भने जुन कुरा चाहिँ त्यो नष्ट हुन्छ नि, अर्को कुरा फेरि उत्पादन हुन्छ, हुन्छ, अवश्य हुन्छ। मैले गरौँ नगरौँ एकदम पक्का हुन्छ,
यो देशमा अब फेरि भनेपछि नयाँ कम्युनिस्टको जन्म हुन्छ, त्यसको नेतृत्व कसले गर्छ?
हुन्छ। त्यसको नेतृत्व समय र युगले गर्छ, समय र युगले गर्छ। कसैले सोचेको थियो जेनजी आन्दोलन हुन्छ भन्ने कुरा? सोचेको थिएन, भयो नि, हो, फेरि हुन्छ।
यो देशमा अब फेरि हतियार उठ्न सक्छ?
हतियारै प्रमुख कुरो होइन, जनविद्रोह हुन सक्छ, आन्दोलनका विभिन्न रूप हुन सक्छ।
होइन, आन्दोलन र विद्रोहले त यत्रो ठुलो तहस नहस बनायो नि त मैनालीजी।
तहस, ए बाबा, त्यही हो दूरदर्शिता नभएको। खालि तहस नहस हुने मात्रै आन्दोलन भयो, तहस नहस हुने आन्दोलन मात्रै भयो। आज तपाईँले हेर्नुहोस् त, यहाँ कुनै पनि प्रजातान्त्रिक पार्टीले उत्पादनका काम के गरे, यो राष्ट्रलाई समृद्धि बनाउने काम के गरे? जतिले सिकेका छन् हिजोदेखि आजसम्म तहस नहस गर्ने मात्रै सिके।
अनि त्यसै भनेर पढाइयो नि त। हिजो माओवादीले त्यही भनेर पढाए, त्यही भएर तपाईँहरूले बन्दुक बोक्नुभयो, तपाईँहरूले स्कुल भत्काउनु भयो, तपाईँहरूले चौकी भत्काउनु भयो। आज त्यही सहीको रूप होइन, जेनजी आन्दोलनमा पनि भत्के त।
अनि त्यो हामीले मात्रै भत्कायौँ।
कसले भत्कायो त?
हिजोको नेपाली काङ्ग्रेसले चाहिँ हिजो खुकुरी दल लिएर गरेन, झापा विद्रोहमा चाहिँ तपाईँको चाहिँ सिपी मैनाली लगायत चाहिँ यिनीहरूले चाहिँ केपी ओलीहरूले चाहिँ मान्छे काट्दै हिँडेका होइनन्। आज जेनजी आन्दोलनमा पनि त पचासौँ करोडौँ चाहिँ घरहरू क्षति भए।
होइन, तपाईँहरूले सिकाएकै त्यही हो, पुरानो दलहरूले सिकाएको त्यही होइन त।
आन्दोलनमा हामीले सिकाएको होइन, हामी नेपालीहरूको मानसिकतामा ध्वंस गरेपछि मात्रै निर्माण हुन्छ भन्ने पर्यो। तर निर्माण गर्ने पक्षमा जबसम्म यहाँका राजनीतिक दल पार्टी चाहे नयाँ विचार लिएर आउँदैन तबसम्म यो देशको विडम्बना यही हुन्छ।
होइन, नयाँ दलहरूलाई त तपाईँहरू पुरानो दलले कहाँ बसी खान दिनुभयो त?
कुन छ नयाँ दल?
रवि लामिछानेलाई त्यसरी नयाँ दल रासपालाई जेलमा हालिदिनु भयो।
ओ ल, रासपालाई जेल हाल्यो। रवि लामिछाने एउटा मात्रै रासपा हो
होइन, नेतृत्वकर्ता त रवि लामिछाने हो नि, पार्टी सभापति।
होइन, रवि लामिछाने बाहेक रासपा रहन सक्दैन। किन हाम्रो बुझाइ यस्तो? रासपा यदि सही छ भने आफ्नो नेतृत्व गरेर जनताले दिएको म्यान्डेट चाहिँ अगाडि बढे भइगयो नि। तर रवि लामिछाने रवि लामिछाने रवि लामिछाने भनेर हिँड्नको त्यति तुक छैन। रासपामा अरू नेताहरू हुनुहुन्छ, उहाँले पार्टी मजासँग हाँकेर जनताको मनोभावनाबाट फेरि देश बनाउनु कसले रोक्छ?
होइन, तपाईँहरू आज यत्रो लामो समय 20-25 वर्षदेखि प्रचण्डलाई अध्यक्ष मान्न हुने, रासपा बिचरा 2-4 वर्ष पनि मान्न नपाउने,
होइन, प्रचण्डलाई चाहिँ अध्यक्ष मान्नु हो नि, प्रचण्डलाई अध्यक्ष नमानेर पार्टी छोडेका पनि त छन् नि।
छोडे पनि आज हविगत देख्नु भएन।
हविगत जे छ त्यही त, साँचो कुरालाई त हविगत के छ? केही पनि छैन, जनताको पक्षमा छन्।
आज कहाँ गए? आज तपाईँको विप्लवको हालत हेर्नुहोस्, तपाईँको अर्का मोहन वैद्य किरणको हालत हेर्नुहोस्, बाबुराम भट्टराईको हालत हेर्नु भएन।
म तपाईँलाई एउटा कुरा भन्छु है, तपाईँले एउटा कुरो, म बाबुराम भट्टराई र उसलाई तपाईँको चाहिँ गएर चाहिँ प्रचण्डलाई जोड्दिनँ। विप्लवले के गरे, कहाँ भ्रष्टाचार गरे?
अनि विप्लव त फेरि अब संसदीय व्यवस्थामा आउनु पर्यो भनेर निर्वाचनमा गएर दल दर्तामा गइसके।
होइन होइन, म ठिक छ, होइन, विप्लवको चाहिँ आफ्नो राजनीतिक रणनीति उहाँले चेन्ज गरेको हुनसक्छ। विप्लवलाई म केही भन्दिनँ, मोहन वैद्यलाई केही भन्दिनँ। बाबुराम भट्टराई प्रधानमन्त्री भएका होइनन्? आज त सबैभन्दा बेसी जेनजेका नेतै उनी जस्तो देखिन्छन्।
त्यही त।
हिजो उनी अर्थमन्त्री भए, प्रधानमन्त्री भए, तर उनले के गरे?
अनि तपाईँहरूले बनाएको नेता हो नि त बाबुराम भट्टराई त।
हामीले कतिखेर हामीले बनाएको नेता त हाम्रो जनताको देशको हितको अगाडि अनुसार चल्नु पर्यो नि त, देशको हित अनुसार चल्नु पर्यो नि त। हामीले बनाएको नेता, हामीले भ्रष्टाचार गऱ्यौँ, तपाईँ देखाउन सक्नुहुन्छ मैले भ्रष्टाचार गरेको?
अनि तपाईँहरूले अवसरै पाउनु भएन, के भयो?
अवसर कस्तो हो भनेको, अवसरको लागि
तपाईँहरूको माओवादी जो जो हिजो सत्तामा पुगे तिनीहरू सबै त देखियो हविगत।
सत्तामा पुगेको हविगत भनेदेखि माओवादीका केही त्यस्ता नेताहरू पनि छन् सत्तामा पुगेर पनि आज केही पनि छैन। सबैलाई म दोष दिन्न, तर माओवाद र प्रचण्ड फरक कुरा हो। यो कुरा म
हिजो माओवाद र प्रचण्ड पद चाहिँ एक अर्काका परिपूरक भन्ने, आज फेरि जनतालाई घाँस हाल्ने।
कुन दिनसम्म, जबसम्म प्रचण्डले 41 सूत्रीय माग राखेर हिँडेका थिए, जबसम्म प्रचण्डले चाहिँ विद्रोहबाट चाहिँ सत्ता कब्जा गर्ने भनेका थिए, जबसम्म प्रचण्डले दलित मुक्तिका कुराहरू गरेका थिए, ती कुरामा आज पनि मेरो सहमत हो। तर आज आफ्नो कुर्सी टिकाउनको लागि प्रचण्डले जे जे गरेर हिँडे, उनी मेरो अध्यक्ष कसरी भए?
अनि त्यो त नेताहरूले यस्तो रहेछ, नेताहरूले हिजो जहाँ जहाँ आफ्नो स्वार्थ मिल्दै मिल्दै गए साथ दिँदै गए, स्वार्थ मिलेन बाबुरामले छोडे, स्वार्थ मिलेन विप्लवले छोडे, स्वार्थ मिलेन अर्काले छोडे, आज हुँदा हुँदा स्वार्थ नमिले जनार्दनले छोडे।
तपाईँलाई एउटा कुरो म भन्छु, विप्लवले स्वार्थ नमिले, अहिले त विप्लवलाई बोलाएका थिए त, अहिलेको यो गठबन्धनमा विप्लवलाई बोलाएका थिए त, विप्लव गएनन्। तर म त विप्लवको कार्यकर्ता पनि होइन, तर उनी त गएनन् नि।
जनार्दनलाई चाहिँ किन छोडे त त्यसो भए?
जनार्दन र उनको स्वार्थ मिलेन, छोडे।
भनेपछि स्वार्थी रहेछन्।
स्वार्थी भएर त यो हविगत भएको म भन्दैछु त। यहाँ नेताहरू थुप्रै छन्, परिस्थिति अनुसार आफ्नो, तपाईँ नेताहरूले जब एउटा नेतृत्व र नीति अनुसार चल्दैन अनि उनी मेरो नेता हुने, कसरी मेरो नेता हुने? देशको नेतृत्व गर्न सक्ने नेता हो नि, उनीहरूले देशको नेतृत्व गर्न सकेका छैनन् भन्ने त प्रमाणित भइसकेको छ।
नसके भए देशको प्रधानमन्त्री बन्छन्।
प्रधानमन्त्री भएर मात्रै हुन्छ, प्रधानमन्त्री बनेर त यो देशलाई चाहिँ खतम पारेका हुन् नि। नभएदेखि हिजो चप्पल लाउन नसक्ने नेता आज अर्बपति भए धेरै दार्शनिक कुरा गरेर हुन्।
अनि कम्युनिस्टहरूको त यही पारा देखियो।
कम्युनिस्ट न काङ्ग्रेस न राप्रपा न सद्भावना फोरम सबैजना यो देशका नेतृत्व गर्ने जति वास्तवमा पदलोलुपता, धन सम्पत्ति कमाउने, भ्रष्टाचारमा विलीन हुने मात्रै छन्। किन कम्युनिस्ट मात्रैले भन्ने? को चाहिँ छन्?
होइन, कम्युनिस्टहरूको त्यो देखियो।
होइन, सबैको त्यही हो, सबैको त्यही हो। हिजो पञ्चायतकालदेखि मैले देखेको छु, आजसम्म त्यही हो।
अब भनेपछि तपाईँ यो भनिदिनुहोस् न त, अब यो कम्युनिस्टहरूले देखाउने दाँत चाहिँ कहिलेसम्म देखाइराख्छन्?
यो जबसम्म अवसरवादी कम्युनिस्टहरूको दाँत झर्दैन तबसम्म देखाउँछन्। किनकि कमरेड माओले भनेका छन्, कमरेड माओले भन्नुभएको छ, कमरेड माओले भन्नुभएको छ, कठेङ्ग्रेको सर्पलाई जनताहरूले खल्तीमा राखे, जब तातो पायो त्यही सर्पले डस्यो।
जेनजी आन्दोलनले त
वास्तवमा त्यही खालका कम्युनिस्टहरू मात्रै नेपालमा छन्। यो मैले भनेको होइन, कमरेड माओले भनेका हुन्।
अब यो कमरेड बाउले भनेको अनुसारले त कम्युनिस्ट कहाँ चल्छन् र?
चलेका छैनन् त कम्युनिस्ट होइनन् भन्दैछु त म। देखिहाल्नु भने कम्युनिस्ट होइनन् भन्ने प्रमाण। आफ्नो चुनाव चिन्ह छोडेर अर्काको चुनाव चिन्ह लिने, यत्रो 17-17 हजार मान्छे मरेको कुरा त राज्यले सबैले स्वीकारेको छ, त्यो छ।
प्रचण्डले नै स्वीकार गर्नुभयो,
त्यो छोडेर त्यत्रो बलिदानीपूर्वक नेकपा माओवादी पार्टी आफूले हाँकेको पार्टीमा विश्वास नभएर माधव कुमार नेपाल के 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 भनेर चाहिँ जोड्दै किन हिँड्नु भएको? झोली तुम्बा किन बोकेको?
तपाईँहरूले साथ छोड्नुभयो नि त।
हामीले साथ कहाँ छोडेका छौँ? उहाँले विचार छोड्नु भएको हो नि। आज पनि हामी त्यो विचारमा आउनुहोस् न, साथ दिन तयार छौँ त। हिजो हामीले बिना शर्त प्रचण्डले कति तलब दिएका थिए मैले बन्दुक बोकेर हिँड्दा? थिएन त।
दिया थियो होला, दिया थियो होला।
दिएको थिए भने प्रचण्डले भन्नु पर्यो नि त, तैँले देखाइस् भनेर त्यो भन्नुहोस् पर्यो नि त। म मात्रै होइन, तमाम कार्यकर्ताहरू, असन्तुष्टि कार्यकर्ताहरू हिजो जो युद्ध मैदानमा चाहिँ लडे नि, आज वास्तवमा युद्ध मैदानमा लडेका कार्यकर्ता प्रचण्डसँग 10% पनि छैनन् र 90% चाहिँ कोही खाडीमा र कोही गाउँमा गएर चाहिँ हलो जोतेर बसेका छन्।
तपाईँहरूले त जनतालाई भेडा मात्रै बनाउनु भयो
जनतालाई भेडा हामीले होइन, हामीलाई शुद्ध भेडा प्रचण्डले बनाए
भनेपछि यो सबैको दोष चाहिँ प्रचण्डलाई लाउँदै हुनुहुन्छ।
हो। घरको अभिभावक बिग्रेपछि घरको अभिभावकलाई दोष जान्छ। उहाँ हाम्रो अभिभावक हो भने उहाँले बिगारेको हो पार्टी। मेरो सिद्धान्त अनुसार पार्टी चलेको हो नेकपा माओवादी। उहाँले मलाई नेतृत्व दिएर हेर्नुहोस् नि त, म कसरी सपार्नुपर्छ सपारेर देखाइदिन्छु।
यत्रो वर्षसम्म प्रचण्डले आफू अध्यक्ष नछोड्नको लागि यो नयाँ खेल खेले भनिरहेछन्, तपाईँलाई दिन्छन् त।
हो, त्यही त हो त। उहाँ अध्यक्षको कुर्सीमा बसिराख्ने, नेपाली जनता जहिले पनि गरिबीको दलदलीमा फसिराख्ने।
भनेपछि तपाईँको नजरमा चाहिँ नारायण काजी श्रेष्ठहरू जस्ता, जसलाई चाहिँ यो समाजले अझै पनि ठिक छ भनिरहेछ, तर प्रचण्डको पछि लाग्दा चाहिँ हविगत के हुने त अब?
अब यसो छ, नारायण काजीजीहरूको विचार, उहाँहरूको विचार के छ? उहाँ जनमोर्चाबाट आउनु भएको हो, उहाँ चाहिँ अर्धभूमिगत हुनुहुन्थ्यो, उहाँ अर्कै पृष्ठभूमि, हिजो एउटै पृष्ठभूमि भए पनि पछि पृष्ठभूमिमा आउनुभयो। उहाँले चाहिँ आफ्ना किसिमका यसको नेतृत्व नारायण काजी पनि होइनन् के।
यसको नेतृत्व भनेको वास्तवमा प्रचण्डै हुन्।
भनेपछि अहिले जे खालको
उहाँले त ढोल बजाइदियो हो, प्रचण्डले जे जे भन्नुहुन्छ त्यसमा ढोल चाहिँ उहाँ पनि बजाउँदै हुनुहुन्छ।
तर नाच्नेहरू चाहिँ तपाईँहरू हो
त्यतिखेर नचाहियो, नाचिएन। उहाँहरूले गलत बाटो पौडेपछि हामी नाचेनौँ।
होइन? आजको दिनमा चाहिँ 8वटा दल 9वटा दलसँगको जुन खालको एलायन्स भयो नि, यो बिचमा चाहिँ सुदन किराँती, जनार्दन शर्मा जस्ता दलहरू चाहिँ उहाँको पछि लागेनन्, यो ठिक गरे?
अब मैले यसरी ठ्याक्कै भन्नुपर्दा आज लाग्नु र नलाग्नुमा कुनै तुक छैन,
भनेपछि उनीहरू पनि गलत
आज लाग्नु र नलाग्नुमा तुक छैन। मैले यथार्थ भन्नुपर्दा
होइन? बिग्रिन पाइन्छ, तर बिग्रिसकेपछि सद्बुद्धि पनि त आउनु पर्यो, आएको छ होला नि त।
सद्बुद्धि आयो भने जनताबाट प्रमाणित भएर जानु पर्यो। उहाँका निर्वाचित हुनु नै हो, हामी यी भ्रममा छौँ।
जनताबाट त निर्वाचित भएपछि प्रमाणित भयो होइन?
जनताबाट निर्वाचित भएर सत्तैमा गएर मात्रै राम्रो र नराम्रो देखिने होइन नि, त्यस्तो होइन नि। जबकि जनतालाई विश्वास हुनु पर्यो। आज नेताहरूले तपाईँ एउटा कुरो राम्रो चाहिँ आजको नेतृत्वहरूलाई भोलिको दिनमा गाह्रो पर्नेवाला छ, किनभने जति जति जोगी आए कानै चिरिएको भने जस्तो नयाँ आउने पुस्तालाई पनि जनताले चाहिँ हेरिरहेछन् के हो के हो।
होइन, नयाँ आउने पुस्तालाई त पुरानो दलहरूले बिगारिदिए भन्ने आरोप छ।
पुरानो त उहाँहरू त सप्रिनु पर्यो नि।
कसरी सप्रिने? राजसभाका सभापति अघि मैले भनिहालेँ, दलहरूको कारणले जेल पुऱ्यायो भन्ने आरोप छ।
तपाईँलाई एउटा कुरा भन्नु, मैले यो नभन्नुपर्ने कुरा, रासोपामा पनि कहीँ कोटा नपुग्दै त्यहाँ थपेका मान्छेहरू हुन्। तपाईँ अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस् के कहाँ कहाँ हुनुहुन्थ्यो रासोपा खुल्नुभन्दा अगाडि, त्यो अध्ययन गर्नुहोस्।
भनेपछि राजसभामा जो जो छन् उनीहरूले अरू दलमा भाग्न तयार।
ए कम्युनिस्ट फुटेको जस्तै काङ्ग्रेस फुटेको हो के रासोपा?
यो तपाईँले गम्भीर आरोप लाउँदै हुनुहुन्छ,
गर किन गम्भीर आरोप लाउने? उहाँहरू कुन कुन सङ्गठनमा थियो त्यो प्रमाणितै छ त।
कसरी यस्तो कुरा भन्दै हुनुहुन्छ?
कसरी भन्छु उहाँहरू सङ्गठनमा हुनुहुन्थ्यो कि हुन्थेन, चाहियो प्रमाण?
आज त बाबुराम भट्टराईहरू राजसभामा जाने खालको कुरा गरिरहेछन्, अनि कसरी बाबुराम भट्टराई काङ्ग्रेस हुन सक्छन्?
बाबुराम भट्टराई काङ्ग्रेस होइन, मौका परेदेखि जे पनि भन्नुहुन्छ। उहाँ मधेसवादी दल बने होइन, विश्व सर्वहाराको नेतृत्व गरेको मान्छे, अनि उहाँ रासोपामा जानु त राम्रो कुरा अझ। कम्तीमा रासोपामा जातीय गन्ध त छैन, कम्तीमा सबै नेपाली जनताले त कम्तीमा रासोपालाई चाहिँ एउटा चाहिँ मानेको पार्टी छ। उहाँ त मधेसी दलमा एउटा चाहिँ एउटा जातको एउटा उसको चाहिँ साम्प्रदायिक आन्दोलनमा त नेतृत्व गरेर हिँड्नु भएको मान्छे।
भनेपछि त्यो ठिक हो?
उहाँको विचारमा ठिक होला बेठिक होला त उहाँको अधिकारको कुरो हो।
भनेपछि तपाईँहरू त कस्तो विडम्बना रहेछ है, यस्ता यस्ता दलका नेताहरूसँग यस्ता यस्ता तपाईँहरू त पछि लाग्नु भएको रहेछ, जनतालाई पछाडि बनाउनु भएको रहेछ, बन्दुक बोकाउनु भएको रहेछ, आत्मग्लानी हुन्न?
कस्तो कुरा गर्नुभन्छ, आत्मगलाइन नभएको भए अहिले किन राजनीति छोडेर स्वतन्त्र भई भनेर बस्नु पर्थ्यो?
तर आज फेरि जनताले त उहाँहरूलाई पनि साथ दिइरहेछन्
साथ दिएको छ कि छैन त चुनावपछि थाहा पाउनुहुन्छ के? अहिले कसरी साथ दिएको छ? हिजो सबैका घर जलाएर लखेटेका मान्छे होइन नि यी। बाबुराम भट्टराईले थोत्रा किताब उठाउँदै बसेका होइनन्।
जेनजी आन्दोलनमा।
ओहो, अनि कसरी चाहिँ उहाँलाई जनताले
भनेपछि अब यस्तै खालको लखटाइ हुन्छ।
योभन्दा भयङ्कर लखेटाइ हुन्छ उहाँहरूले आफू सुधार्नु भएन भने।
सुध्रिसके भनिसके,
कसरी सुध्रेको प्रमाणित गर्नु पर्यो नि। सुध्रिसक्यो भन्नु, ए बाबा पटक पटक उहाँहरूले सुध्रेको भनेको छ, पटक पटक।
8वटा दलहरू मिलेर अब हामी सुध्र्यौँ भनिसके,
तर उहाँहरूले एउटा के काहीँ सिनको भाँचेको देखाइदिनु नि त, यो देशलाई चाहिँ मैले यति योगदान गरेँ, यति सर्वहारा वर्गलाई चाहिँ हामीले घर बनाइदियौँ, यति हजार नेपाली जनतालाई जागिर दियौँ, हामीले चाहिँ यसो गऱ्यौँ, यति हजार चाहिँ यहाँका चाहिँ रोगीलाई चाहिँ हामीले चाहिँ उपचार गऱ्यौँ भन्ने एउटा लिस्ट देखाइदिनुहोस् न।
भने यो केही गरेको छैन।
कस्तो कुरा अरे, अरूको कुरा छोडिदिनु, जनयुद्धमा घुँडामा गोली भएका करङ भाँचेका मान्छेले उपचार पाएका छैनन्, अरू जनताको त कुरै छोडिदिनुहोस्।
कस्तो विडम्बना है।
यो साह्रै विडम्बना छ।
कहिलेकाहीँ राति शुद्ध ऐठन हुन्छ यो कुराले।
कहिलेकाहीँ होइन, अधिकांश रात 1-2 बजेसम्म यही विषयमा निन्द्रा लाग्दैन। कस्तो दिनमा जवानी गुमाइएछ, कुन विचार बोकेर हिँड्नेछ, वास्तवमा विचार गलत होइन, कुन नेतृत्वको पछाडि लागिएछ।
त्यो प्रचण्ड त एसियाको सबैभन्दा महान नेता भनिरहेछन्, तपाईँले के खालको आरोप
ए आफूले आफूलाई म विश्वको टप नेता भन्नलाई के लाग्छ? विश्वको सबैभन्दा ठुलो नेता मै भन्दैन हुन्छ?
अनि त्यो जनताले भनेछन् नि।
हो भन्दैन। कसरी जनताले भन्यो भने, तपाईँले जनताले भनेको भए एसिया टप नेताले किन यो लिपुलाख भारतले थिच्यो भन्नु पर्यो, किन फलानले यसो गर्यो भन्नु पर्यो? किन भ्रष्टाचारका मुद्दा खेप्नु पर्यो? आफ्नै पार्टीका कैयौँ सदस्यलाई भ्रष्टाचारीको मुद्दा लागिरहेको छ, सबैलाई छोप्दै पछि एउटा ओथारा बसेको फुल जस्तो किन न्यार गरेर बस्नु पर्यो?
त्यो त जेनजी आन्दोलनले बनाएको हो नि।
जेनजी आन्दोलनभन्दा अगाडिका दिनमा पनि त त्यही हो नि त अविगत। जेनजी आन्दोलन त यो एकदमै जनतालाई चाहिँ एकदम अति भएपछि निस्केको एउटा विस्फोटक न हो। तर जेनजी आन्दोलनलाई पनि त खोइ उहाँहरूका माग, उहाँहरूका चाहिँ विचारहरूलाई त अहिले पनि चाहिँ गरेका छैनन्, खालि स्खलित हुने कामै गरिरहेका छन्। जेनजी आन्दोलनको म्यान्डेट अनुसार यही सरकार पनि चलेको छैन,
अहिलेको सरकार सुशीला कार्कीको, तपाईँले सुशीला कार्कीको नेतृत्वको सरकारलाई पनि यो आरोप लाउँदै हुनुहुन्छ?
अहिलेको सरकार पनि चलेको छैन। एकदम 100%।
त्यसो भए यो देश कसले चलाउँछ त अब?
यो देश कसले चलाउँछ मैले यहाँबाट अहिले भन्न मिल्दैन। यो देश चलाउने अन्तैका छन्, अरूकै इसारामा चल्छन्। सधैँ तपाईँ त पत्रकार देखिराख्नु भएको छ त कसले चलाउँछ के कहाँबाट।
होइन, यो देश त स्वाधीनताको सवालमा यो देश स्वतन्त्र राष्ट्र हो, तपाईँले किन यो गम्भीर आरोप लाउँदै हुनुहुन्छ?
यो देश स्वतन्त्र राष्ट्र हो, यो देश स्वाधीन त हुनुपर्छ, यो देश नेपाल हो र यो देशको लागि हामीले फेरि पनि छातीमा गोली थाप्नु पर्छ, यसमा दुई मतको कुरा होइन। तर यो देशलाई लिड गर्नेहरू कसैबाट परिचालित हुन्छन्, अरूका आदेश मान्ने हुन्छन्।
होइन, यो देशमा सबैभन्दा सजिलो कुरा चाहिँ यही भनिदिँदा हुँदो रहेछ, होइन?
यो भनिदिँदा होइन के, भनिदिँदा होइन,
होइन, हिजो आफू प्रधानमन्त्री हुँदा प्रचण्डले त्यही कुरा अरूलाई भयो भने भनिदिने, आज केपी ओलीले भनिदिने, सधैँ अर्कालाई दोष लगाइदिने।
यो अर्कालाई दोष लाउने कारणहरू छन् नि त।
जनताले त्यत्रो धेरै आन्दोलन गरे, 2 दिनको आन्दोलनमा 70-75 जनाको मृत्यु भयो, शहादत भयो, त्योबाट बनेको सरकारलाई पनि तपाईँ आरोप लाउँदै हुनुहुन्छ?
म जेनजी आन्दोलनप्रति अझ पनि मेरो पूर्ण एकबद्धता हो र तर जेनजी कसलाई भन्ने, कसलाई भन्ने जेनजी हो?
होइन, त्यो त उमेर समूह छ।
एउटा समूह यो राष्ट्रभरि छन्। तपाईँ मान्नुहोस्, मेरो घरमा पनि मेरा छोराहरू जेनजी छन्। यदि मेरो छोराहरूले यो राष्ट्र मेरो घर चलाउँछु भन्दा मलाई केही आपत्ति छ? छैन नि। ठिक छ, उहाँहरूले त्यो गर्न सक्नु भएन। तर आजको दिनमा पनि हिजो 2046 को आन्दोलनमा राजा ज्ञानेन्द्र गए बिदाई भए। तर यो जेनजी आन्दोलनले खोइ त बिदाई गर्न सकेको? आज संविधानको लिङ्खा उठाएर बसेको छ, राष्ट्रपतिको लिङ्खा उठाएर बसेको छ। यो के हो? यो नाटक नभए के हो?
यो त तपाईँहरू जस्तो पुरानो दलको हरकतले यो देश बिग्रेको हो, त्यसकारण त आज नयाँ दलहरू खोल्दैछन्।
सुशील त्यो अहिले हुने होइन, अहिले हुने सरकारले त्यो ल्याकत राख्नु पर्यो नि त, ल्याएर कठघेरामा उभ्याउन सक्नु पर्यो नि त।
तपाईँहरू जस्ता कार्यकर्ता छन् नि त फेरि विरोध गर्न।
हामी जस्ता कार्यकर्ता त फुल लाएर माला लाइन्छौँ, ल्याएर लगाउन।
हिजो तपाईँहरू उनीहरूकै लागि बन्दुक बोक्ने, आज फुलमाला लाउँ।
हिजो तर हिजो न बोक्यौँ,
हिजोका तपाईँ आजका अरू कार्यकर्ता छन् नि त मैनालीजी।
अरू कार्यकर्ता भए पनि केही फरक पर्दैन।
महेश बस्नेतको कुरा सुन्नुभयो होला।
महेश बस्नेतको कुरा सुनेको छु, महेश बस्नेतले के भन्छन्, केपी ओलीले के भन्छन्, प्रचण्डले के भन्छन् को कुरा छोडिदिनुहोस् न। यो राष्ट्रले के म्यान्डेट खोजेको हो? यदि महेश बस्नेतकै डरले चाहिँ सुशीला कार्की चल्ने हो भने फेरि के को परिवर्तन आयो त? यदि केपी ओलीकै डरले यो चाहिँ राष्ट्रमा चाहिँ सुशीला कार्की चल्ने हो भने के परिवर्तन आयो? चाहे शेरबहादुरको चाहे कोही प्रचण्डकै डरले चाहिँ सुशीला कार्की बस्ने हो भने फेरि नेपालले के पायो त? निकास पायो चाहिँ के?
अब हुन्छ त के त त्यसो भए?
अब हुन्छ के भनेदेखि वास्तवमा यो देश अहिले पनि गम्भीर रूपमा सङ्कटमा छ, गम्भीर रूपमा सङ्कटमा छ। यो देशलाई निकास दिनको लागि सबै नेपाली सचेत हुनुपर्छ।
होइन, अहिले नयाँ दलहरू भटाभट खुलिरहेछन् होइन, पुराना दलहरू पनि एलायन्स भइरहेछन्, हामी सच्यौँ भन्ने खालका छन्। बालेन हर्कहरू जस्ता जो आएर चर्चाको शिखरमा छन् उनीहरूलाई एक ठाउँमा आउँदैछन् नि त। अब
अब एउटा कुरो, यो देश सकियो, अब हामी सच्यौँ। पहिला सच्यौँ भन्नुको मतलब गलत रहेछ भन्ने त बुझ्यौँ नि,
त्यो त गलत रहेछ त तपाईँले भनिसक्नुभयो नि।
होइन बुझ्यौँ नि। अब फेरि कसरी सच्चिने त? उहाँहरूले के गर्नुभयो? आफूसँग र आफ्नो पार्टीसँग र आफ्ना कार्यकर्तासँग राखेका सबै सम्पत्ति राष्ट्रलाई फिर्ता गरे हो, फिर्ता गरे हो, भ्रम 100% गरेछ।
भनेपछि यो सच्चा हो नि, यो भ्रम हो, भ्रम हो।
कुनै नेताले मसँग 500 करोड रुपियाँ सम्पत्ति छ, मैले राष्ट्रको लागि बुझाइ भनेको
होइन, केपी ओलीज्यूले त आफ्नो सम्पत्ति राष्ट्रियकरण गरिदिनु भयो।
केपी ओलीज्यूले गरिदिनु भयो होला, त्यस्ता हजारौँ ज्यूहरू छन्, अब उहाँले कस्तो राष्ट्रिय सम्पत्ति गर्नुभयो त्यसमा पनि मैले त गहिरेर अनुसन्धान गरेको छैन।
अनुसन्धान त देशले गर्छ, तपाईँले किन गर्ने?
हो, देशले गर्नु पर्यो नि त। उहाँले सबै वास्तवमा गरेछ कि छैन, गरेछ कि छैन, र अरू नेताहरूले गरेछन् कि छैनन्।
गरिरहेछ।
म भन्छु यो देशलाई साँच्चीकै निकास दिने हो भने 2046 सालदेखि आजको मितिसम्म बस्ने सबै मन्त्रीमण्डलको सम्पत्ति छानबिन हुनुपर्छ, अनि मात्र यो देशले निकास पाउँछ, नभए पाउनेवाला छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकहरू, हामी कुराकानीको अन्त छौँ। हामीलाई सुन्नुभयो, हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा अर्को विशिष्ट व्यक्तिको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।